एकदमै दुःख लाग्छ जब खेलाडीहरू सुध्रिँदैनन् के। के भन्ने हाम्रो खेलाडीहरूलाई, दुःख त मलाई अन्य कारणले पनि लागिरहेछ आज हैन। तर नेपालले आज जित्या छ, नेपालले जित्दा जित्दै पनि एकदम दुःख लागिरहेछ के। अब नेपालले अस्ट्रेलियन क्यापिटल टेरिटोरीलाई आज 4 विकेटले हराएको छ। एकदमै मस्ट विन गेम थियो आजको गेम नेपालको लागि र नेपालले जितेको छ यो गेम। र गेमको कुरा गर्नुपर्दाखेरि हाम्रो कप्तान अनिल शाह घाइते भएका कारणले गर्दाखेरि आज खेलेनन् उनी र उनको ठाउँमा कप्तान बनेका थिए कुशल भुर्तेल। कुशल भुर्तेल कप्तान बने सँगसँगै नेपालले टस पनि जित्यो र टस जितेपछि हामीले गर्ने भनेको हामीलाई थाहा छँदैछ, हामीले बलिङ गऱ्यौँ र बलिङ गर्दाखेरि नेपालको एकदमै शानदार बलिङ। अब हाम्रो फास्ट बलरहरूले त्यति बलिङ गर्न परेन आज। जम्मा हामीले 20 ओभरमा तपाईँको 3 ओभर मात्र फास्ट बलरलाई युज गरेका छौँ। 2 ओभर नारायण जोशी र 1 ओभर रिजन ढकाल हैन। जम्मा 3 ओभर फास्ट बलिङ, 17 ओभर स्पिनरले बल फ्याले हैन। नेपालले एकदम राम्रो बलिङ गर्यो। अब बलिङको कुरा गर्ने हो भने हामीलाई विपिन खत्रीले राम्रो स्टार्ट दिलाएका थिए। त्यसपछि युवराज खत्रीको ब्याक टु ब्याक बलमा विकेट आयो। नेपालले दबाब बनाइरहेको थियो। त्यति हुँदाहुँदै पनि उनीहरूले रनको रफ्तार चाहिँ घटाइरहेका थिएनन्, एकदम राम्रोसँग ब्याटिङ गरिरहेका थिए। अब एसिटीको तर्फबाट हन्टरले एकदम राम्रो स्ट्राइकमा रन बनाए, उनले 44 रन बनाएको थिए र विकेट गए तापनि रन चाहिँ राम्रै रन रेटमा बनाइरहेको थियो। 15 ओभरमा 120 रन बनाइसकेको थियो हैन, 5 विकेट गएको थियो। त्यसपछि जब 17औं ओभरमा कुशल भुर्तेल आए, कुशल भुर्तेलले गेम नेपालको पक्षमा बनाएर लिएर गए के। एकै ओभरमा 3 विकेट हाम्रो भुर्तेलको तर्फबाट हैन, त्यसले गेम चेन्ज गरिदियो र अन्तत कुनै समय 175, 170, 75 रन बनाउँछ कि जस्तो देखिरहेको एसिटी तपाईँको 140 रनमै समेटियो र एकदम शानदार बलिङ भुर्तेलको। एक ओभर तपाईँको 2 ओभर बलिङ गरेका थिए, 9 रन 3 विकेट, गजबको इकोनोमीमा हैन। त्यस्तै गरी युवराज खत्रीको पनि राम्रो बलिङ भयो। उनले अब आफ्नो अन्तिम ओभरमा अलिकति एक्सपेन्सिभ भयो उनको, नत्र राम्रो बलिङ भइरहेको थियो। अन्तिम ओभरमा जहाँसम्म 13-14 रन खाए, नत्र उनले 3 ओभरमा यस्तै कति 11 रन कि त्यति मात्र खाएका थिए हैन। त्यस्तै गरी विपिन खत्रीको शानदार बलिङ, उनको 1 विकेट छ, पवन सराफको 1 विकेट छ। राम्रो बलिङ स्पिन डिपार्टमेन्टले राम्रो गरिरहेछ। र अब ब्याटिङमा हाम्रो अलिकति ब्याटिङमा अझै पनि अब आज अनिल शाहको ठाउँमा कुशल मल्लले मौका पाएका थिए। कुशल मल्ल एकदमै पोर फर्म उनको, अब फर्म गएको त कहिले हो कहिले हैन, लगभग उनले रन बनाउन छोडेको 3 वर्ष भइसक्यो। के भन्ने कुशल मल्ललाई, आज अनिल घाइते भएर चान्स पाएको, बिचरा दीपक डुम्रेले अहिलेसम्म पनि चान्स पाइरहेको छैनन्। कहिले नसुध्रिने भए मल्ल, आफ्नो स्ट्रेन्थ अनुसार खेल्या पनि छैनन्, के भन्ने, खत्तम। अब तीर्थराज दासले जति मौका पाइरहेछन् त्यसको सदुपयोग गरिरहेको छैनन्। मयन यादवबाट एउटा डिसेन्ट इनिङ आयो 21 रनको हैन। त्यस्तै गरी अब पवन सराफबाट नै आयो र आज हाम्रो मामाले हामीलाई जिताएर गएका छन्। कुशल भुर्तेलले कस्तो ब्युटिफुल ब्याटिङ गरे, उनको सर्ट सेलेक्सन, उनको जुन आजको टेम्परमेन्ट देखिरहेको थियो हैन। उनी आउट हुँदाखेरि एकदम डिसपोइन्ट भएका थिए हैन, रन आउट भए। पवन सराफ र हाम्रो कुशल भुर्तेल बिच अलिकति मिसकम्युनिकेसन हुँदाखेरि र अन्त्यमा हाम्रो पवन सराफले जिताएका छन्। राम्रो इनिङ पवन सराफको पनि। तर हाम्रा जो ब्याट्सम्यान छन्, तपाईँलाई न एकदम ठुलो रन रेट चाहिएको छ। हाम्रा ब्याट्सम्यानहरू नारायण जोशी, लोकेश बम के भएको, तपाईँलाई बिग सट हान्नुपर्ने जरुरी नै छैन, सिङ्गल डबलले पुगिरहेछ। त्यस्तो सिचुएसनमा आएर तपाईँ पुरा हावामा हानेर आउट हुनुहुन्छ, एकदम दुःख लाग्छ के यस्तो हरकत देखाउँदाखेरि। नेपाल एकदम इजी विनबाट उहाँ 20औं ओभरसम्म पुग्यो हैन। नेपालको लागि एकदम इजी विन भइरहेको थियो।
भुर्तेलले आज हामीलाई जिताएका छन्। मामाले नेपाललाई अफ the mark बनाउने काम गरे आज। कुशल मल्लको लागि, के अरे कुशल मल्ल रे कुशल भुर्तेलको लागि आज जति तारिफ गरे पनि कम छ। बलिङ ब्याटिङ दुवैतिर होइन, ठिक छ। मयन यादवको पनि राम्रै ब्याटिङ। अब हाम्रो पवन सराफको फिनिसिङ राम्रो गरे पवन सराफले, हामीलाई डिसपोइन्ट गरेनन् भनौँ न, राम्रो ठिक छ, जित्या छ। अब भोलि एकदमै big heavy hitter team Hyderabad Kingsman एकाडेमीसँग छ नेपालको म्याच होइन। भोलि अब यो हैदराबाद किङ्सम्यान एकाडेमी भन्दाखेरि अमेरिकाको टिम भन्दा नि फरक पर्दैन। मिलिन्द कुमार, साइन जाङ्गिर होइन, अनि यस्तै युएसएका खेलाडीहरू धेरै भएको टिम हो। हेरौँ भोलि अब गेम बिहान छ, 9:15 छ भोलिको गेम। अब के गर्छन् भोलिको गेम पनि लगभग मस्ट विन जस्तै हो नेपालको लागि होइन। हेरौँ। र भोलि नेपालको यो दुइटै गेम बिहान छ कि, एउटा नेपालको एसिसी प्रिमियर कपको प्र्याक्टिस गेम मलेसियासँगको दोस्रो प्र्याक्टिस गेम पनि भोलि 7:15बाट छ र हाम्रो यता टप एन्डको नेपालको टप एन्डको गेम पनि भोलि 9:15बाट छ हैदराबाद किङ्सम्यानसँग। दुइटै गेम एकैचोटि छ होइन। अब जुधेको छ, हेरौँ। अब एसिसीको अब स्कोर हेर्ने हो भने मलेसियन क्रिकेट एसोसिएसनबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले, त्यहाँ लाइभ स्कोर बोर्ड अपडेट दिइरहेको हुन्छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। र एकदम देशमा यस्तो सङ्कटको घडी सङ्कट लागिरहेछ होइन, बाढी पहिरो भइरहेछ, के भन्ने, तपाईँहरू पनि एकदम सुरक्षित रहनुहोला। एकदम नेपालको लागि आज कालो दिन भन्दा पनि फरक नपर्ला, के भन्ने। र तपाईँहरूलाई पनि मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving, thank you, नमस्ते।